Hello, excuse me. Radha done. यता खुसबु डन।
कसैले चलाउँछ?
ल साथी हो, हामी चाहिँ आज फ्यामिली ट्रिप जाँदैछौँ टेन्ट हाउस।
बुझ्नुले चलाउँछ।
माइक छैन। नमिता पनि छ जस्तो लागेको छ। नमिता हो? हो रहेछ। छोरो, where are you? छोरो त, छोरो भनेको फ्लपी मात्रै देख्छु त। आइ छोरे। चिसो खानु गएको, चिसो खान। कतिको चिसो हुन्छ, हाम्रो टङ्ग दाइले भन्दै हुन्छ not sure भनेर, होइन, हुनु पनि सक्छ, हुनु पनि सक्दैन भन्नुभएको छ। हामी कतिको लकी?
हेर्दा त अलिकति छ जस्तो छ है।
हाई, कतिको लकी हामी अलेक्सीमा हेर्नेछौँ। साथी हो, गाइड चाहिँ नहुनु भनेको।
फेरि बोल्नु।
अलिकति छोरो, के प्रब्लम छ?
धेरै छ।
ओके, प्रब्लम त अगाडि नै त्यहाँ हल्लिरहेछ नि झन्डा, होइन? उल्टो देशको परेछ। एम्बापे।
अब भने चाहिँ शीतल त्यसै हुने भयो, किनभने पानी पर्न थाल्यो।
ला, पानी पर्यो।
टङ्कको काम देखाउनु।
देखाइरहेको छु त।
उहाँ 50 वर्ष पुरानो
सबैहरू भिज्यो त अनि।
हाम्रो फ्रेममा आउनु भनेको त।
यी छन् त। हिँड, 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 छिटो।
ग्रुपमा त दुईजना पनि छ नि त। ए बाफरे, हाम्रो बडीगार्डहरू। अब हामी अलिकति रिफ्रेस हुनुको लागि उत्रेको हो। उत्रिउँ न त, के के हो, होइन? हामी पछाडि गोदामा बसेर।
छिटो गर, छिटो, यो उकालोमा भइसक्यो।
के के गर्नु आँटेको त?
पानी दिनु न।
धुलो भयो।
धुलो कालै बनाइदियो।
एउटा विन्डप्रुफ ज्याकेट लाउनु पर्छ नि त अब।
मुखभरि गिटी गिटी बसेर।
गिटी?
गिटी गिटी बसेर।
ए।
गिटी गिटी हेर।
गिटी।
गिटी गिटी।
गिटी।
अब हाम्रो डन झन् अब रिसाएर लेख्छिन के गर्नुहुन्छ है, किन भन्दाखेरि अब टङ्क दाले नै भनिदिनु भएन छ, अब चाहिँ ग्राभेल आउँछ, अफरोड आउँछ भनेर। भर्खर उहाँ चाहिँ अब स्कुटीमा चढ्नु भएको, त्यसपछि अफरोड आएको। वाह, गजब।
मैले झन् अलि माथि रोक्छु भन्दैछु, कुरा बुझ्ने छैन।
हामी पनि उत्रिने नानी खोला, हामी पनि उत्रिने।
गाडी आउँदै होला उता पछाडिबाट।
यताको ढोका बुङ्नाम ढोका खोला।
लगाएको?
अब यो कसरी खोल्छ खोल।
हँ?
ए, ओट लाउनु पर्यो। अब चट्ट हामी अब एकछिन रिफ्रेसमेन्ट। कसरी हो? यति खोल्नु आएन भने अनि कसरी पास गर्ने? लु खोल। ल आइडिया। अनिखेर के स्कुटीमा मजा आइरहेछ?
मजा आइरहेछ धुलोले।
खोइ फुपाई, स्कुटीमा मजा आयो? ठ्याक्क अफरोड आइपुग्यो। अनिखेर स्कुटी थाहा थियो तिमीलाई बाटो अब चाहिँ दामी छ भनेर?
सरप्राइज।
सरप्राइज फुपू त अब।
नानी तल मम्मी आउनु खोजेन।
रमिते, यो चाहिँ भाइरल ठाउँ अरे है गाइज, साथी हो, होमिसोमा होटल। जाउँ जाउँ उता यतातिर हौ, अलिक तलतिर अरे, जाउँ। आइयो गर्मी छल्न भनेर, तर अब खोइ घामै छ होइन। के शीतल होला जस्तो छ? सबिन, शीतल हुन्छ? हँ?
हजुर, शीतल छ। यस्तो घाम त के घाम?
यसै अब त्यतातिरको चाहिँ दृश्यहरू ल कस्तो देखिन्छ, त्यहाँबाट चाहिँ हेर्नु मन लागिरहेको छ। हाम्रो सुन्दर नेपाल गर्मीमा डाँडाकाँडा साह्रै प्यारो। सबजना गर्मी छल्न, गर्मी छल्न। ल, फोटो खिचिदिनु भन्दैछ, किन बौलाएको भनेर। Oh, who is this lady? Are you girl or are you boy?
What do you mean by
Excuse me.
Your introduction please.
Excuse me, myself, Rakesh Rai Badaini.
Oh my God.
यस्तो गर्नु हुँदैन अरे, फिङ्गर प्रिन्ट्स उयो हुन्छ अरे।
के हुन्छ?
अर्जेन्टिना।
अर्जेन्टिना बल्ल मन पर्यो यार। ल यहाँबाट देखिने तल हामी कहाँ हो कहाँबाट आएको है। फ्यामिली ट्रिप सबैलाई गर्मी भएर यता मेरो फ्यामिलीहरू सबै उता फोटोसोटो खिच्ने गरिरहेछन् सबैजना मस्त। ए, यता पनि भ्लगर है, न्यू भ्लगर अब।
New vlogger in town.
Town.
आउनु यहाँ कस्तो राम्रो सिन देखेको रहेछ।
कोही चाहिँ त्यहाँ माथि फोटो खिच्नुलाई बसिरहेको छ, कसैले खिचिँदैन, तल मात्रै। ए बुङनामको खिच्देऊ त्यहाँ कसैले।
क्यामेरा पछि हुन्छ। राम्रो आउँदैन क्या घाम।
यता खिच्दैछन् अनि पुरै।
फर्काइदिनु पर्ने क्या।
कता यता?
तिमी पनि दिमाग लगाऊ, खिच्ने भए तल झर्नु पर्ने रहेछ। फाइनली बुङनामले पनि फोटो खिच्न पाउने भयो।
नानु यता हेर,
नानु यता हेर, हाँस,
हाँस, दाँत देखाऊ,
दाँत देखाऊ। ब्रस गरेको रहेछ, अब ब्रस गर। Oh, again, vlogger, Kush Brown. पानी चाहिँ खानुपर्छ होला है, पानीहरू लिनुभएको। भाँडाभरिलाई उता, भाँडाभरिलाई चाहिँ उता फोटो, यता खानुको लागि ठुलोहरू चाहिँ उनीहरू फोटोसोटो खिचिरहेको छ।
एकैछिनमा दिँदा हुन्छ होला।
यहाँ पो आनन्द है। हामी चाहिँ अहिले कहाँ रे, यो के पो ठाउँको नाम? रमितेमा छौँ, मिक्लाजुङ गाउँपालिका छौँ है सबैजना।
ऊ यस्तो गाडी मनपर्छ मलाई। मनोज भाइ, मलाई उयो खाले गाडी हो, अघि गयो नि त्यस्तो गाडी मनपर्छ।
हाम्रो डेस्टिनेसन चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु है। यहाँ अझै पर पर पर
यस्तो गरेर घुम्छ क्या बाटो।
यहाँदेखि यहाँ चाहिँ हाम्रो डेस्टिनेसन हो है। टक्क हामी यहाँ जाँदैछौँ चिसो खान। अहिले चाहिँ हामी यहाँ छौँ, कहाँ छौँ भन्दाखेरि हामी छौँ अहिले रमितेमा।
यहाँ यी बुद्धराजलाई।
रमाइलो छ यहाँ पनि।
के उता त्यो
केटाहरू त्यहाँ छ, हिरोहरू ग्याङ। हेलो
बाहिर के चाहिँ
चस्मा लाउनु न अनि एटिट्युड आउँछ क्या अलिक भित्रबाट।
राधा दिदी राई। ओ उहाँ चाहिँ अहिलेको दुई तिहाई सरकारभन्दा पनि कडा हुनुहुन्छ, मेरी श्रीमती हो। रमाइलो छ नि जिन्दगी त, कसले भन्छ नेपाल गरिब छ?
सबै आफ्नो संसारमै छन् त,
नेपाल जस्तो ल्याभिस लाइफ बिताउने को छ होइन भाइ?
दुःख आफ्नो ठाउँमा छ।
बुढो नाच्दै गरेको भेट्नु।
भाइ यता
रमाइलो छ रमिते है, यहाँ चाहिँ रमाइलै रमाइलो छ है।
ल गाडीमा हालिहाल्नु पर्यो, फोहोर बनायो भने।
हामी नेपालीहरू एकदमै रमाइलो गर्नुमा चाहिँ अगाडि छौँ, जिउनु पऱ्यो नि त लाइफ। Let's go. अब हामी चाहिँ लाग्यौँ, सर्दैछ अब हाम्रो ठुलो सरकार। पहिला सुरु चढ्नु पऱ्यो गाडीमा, चढ्यो हाम्रो ठुलो सरकार।
ए भित्र बस्नु
इनसाइड इनसाइड क्लब भित्र चाहिँ
भित्र आइज। एउटा व्हाइट टी सर्ट आउटर लाउनु पर्दैन भित्र।
भित्र क्लब भित्र यस्तो छ। ऐना भेटिसकेपछि अब ओ girls party, we are waiting for you. ल छिटो, छोरी मान्छेले ऐना देख्नु हुँदैन है। हाम्रा तीन छोरीहरू
सोधेको तिरिसक्नु भयो भन्नुभयो। मन्जु भाउजूले तिर्नुभयो सबै।
नतिर्नु।
टोइलेट खोज्छु, टोइलेट वरिपरि घुमेको घुमेको छु, टोइलेटको ढोकै नदेख्यो।
के यो भन्दा बरु कुरकुरे ल्याउनु नि।
यो नेपाली कुरकुरे।
होइन, अर्को कुरकुरे ल्याउनु।
आउनुभयो, ऐना छोडेर आउनुभयो उहाँ। अनि उहाँ पनि दुईजना ऐना छोडेर आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ ऐना छोडेर।
आउनु आउनु, पछाडि बस्नु छिटो।
यहाँदेखि कति टाढो हो?
ल ल ल ल ल, त्यो गोदामको वाला पहिला सुरु, गोदाममा पहिला सुरु नमिता छ, नमिता चाहिँ उता ऐना हेरेर बसिरहेको रहेछ। ल ल ल ल ल ल ल, खोर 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 प्लिज। पहिला नमिता, त्यसपछि बुद्ध भाइ, अनि म गोदाम पार्टी। के हामी गोदाम पार्टी पहिला सुरु छिर्नु पर्यो। नमिता छिरिसक्यो। ओके, गोदाम पार्टी पछाडि बाल्कनीमा।
काम छैन होला त।
छैन दाइ। अब गोदाम पार्टीको उहाँ पनि हो। ओके, अब यो भिआइपी रोमा हुनुहुन्छ। हस्, यहाँ भिआइपी हुनुहुन्छ यहाँ। ओ, एकजना भिआइपी चाहिँ अब स्कुटीमा जानुहुन्छ अरे।
हुन्छ हुन्छ, हामी
यसको बोक्नु।
भनेपछि अब हामी यहाँ ल उत्रियौँ त, उत्रिनु पर्ने भयो। हाम्रो गन्तव्य आइपुग्यौँ, तर अलिकति हिँड्नुपर्ने कुरा गर्नुभयो दाइले।
गाउँ छ क्या बजार।
ए, यहाँबाट हामी एकछिन त्यहाँ घुम्ने, फेरि त्यसपछि हामी आइतबार जाने दाइ।
जाउँला, अनि त्यहाँदेखि चाहिँ फर्किनु पर्छ नि कता कता।
ए हुन्छ दाइ, अब हामी त्यहाँ पर पुग्नु पर्ने यहाँनिर। Okay, looks beautiful.
यहाँ माथि के चढ्नु, इभन अब केही खाइनुमा पनि केही
पर्छ बाटो बाटो त।
ए हुन्छ, तपाईँ जानुहुन्न दाजु? हिँड्नु न अनि, हिँड्नु न त अनि।
त्यो
यहाँ के गर्दै बस्नुहुन्छ?
रातभरि टिभी हेरेको सुत्छु बरु।
म्याच हेरेको।
11,000 लाएर खर्च गरेर जोडेको छु नि।
ल है, लाग्नु है। अब
रविलाई पनि सुच लगाइदिनु पर्ने रहेछ।
हामीलाई त चढ्नु मन छैन नि, तर अब नानीहरूलाई होइन त।
किन खासै त्यही केही छ त इम्पोर्टेन्ट भन्ने
इम्पोर्टेन्ट छैन खास, त्यस्तो नेचुरल जस्तो पनि देखे जस्तो लाग्दैन होइन, तर यहाँ चाहिँ कस्तो राम्रो क्या है। यो चाहिँ अर्ग्यानिक हो नि, अहिले लानुपर्छ कि क्या हो।
ओइ।
यो फेरि प्लिज don't come, हाम्रो कुकुरले फेरि अहिले भुकिङ। एनर्जी त कति हो कति छ नि।
नेक्स्ट लेभल एकदम।
नेक्स्ट लेभल कुद्दैछन् अब।
अलगै लेभलको बन्दा था।
अलगै लेभलका भन्दा त अहिले पुरा सिकाएर बाउलाई कुट्ने बनाएर पठाउनु पर्छ ल।
ट्रेनिङ दिएहरू क्या।
अँ, ट्रेनिङ दिएर हामीलाई धोका दिनुभएको छ सरोज भाइले।
सुत्दा पनि सम्झेछ, रिग्रेट छ क्या।
चढ्दैछौँ हामी, चढ्दैछौँ।
बाइक बोक्नु भएन।
चढिँदैछ उकालो चढिँदैछ। आयो, यतिको हाइकिङ चाहिँ राकेशले गर्छ भनेर सबैलाई थाहा होला है।
होइन, उता रोडै रोड हो।
हाय हाय हाय, अनि तिमीहरू हाइकिङ नगर्ने, जहाँ पनि स्कुटी नै चाहियो। सहरमा पनि तिमीहरू त स्कुटीमै जान्छ होला। ओके, हामी चाहिँ एकछिन अब कार राइडिङ छोडेर अब हल्का ट्रेकिङ गर्दैछौँ, हाइकिङ मजा। यता हुनुहुन्छ एमजे एके मनोज, अनि हाम्रो आजको मेन सर म्यामहरू यता हुनुहुन्छ, फ्यामिली मेनिफेस्टर यता हुनुहुन्छ। उहाँहरू पुरा फुल मुडमा हुनुहुन्छ।
सब अलगै लेभलको बन्दा।
सब अलग ही लेवल का बंदा है ये तो, बहुत ही अलग लेवल का बंदा है, उसका लेवल कोही टच नहीं कर पाएगा। डाँडातिर चढिँदैछ। हजुर बहिनी, कसको नाम लिनुभयो अहिले? राम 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 भन्नु। Who is Ram? बढिँदैछ अगाडि राम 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 भन्दै।
खासै चिसो चाहिँ त्यस्तै हो। हाम्रो मेन डन चाहिँ अघि आइसक्नु भएको छ, उहाँ नै हो। अनि हामी आइपुगेको छौँ the tent town. उहाँहरू पनि टेन्ट टाउनको यतै हुनुहुन्छ। ल हेरौँ है त यहाँबाट के देख्छ भित्र। Let's go, let's go, let's go. ल जाउँ जाउँ जाउँ। The tent town आइपुग्यो। The tent टाउनमा हेरौँ है त, यहाँनिर रमाइलो छ the tent town. अनि यता टेन्ट टाउनमा चाहिँ फेरि बुथ पनि रहेछ, टेलिफोन बुथ। खै गर्मी छल्न आएको तर पसिना पसिना भयो, मैले अलिक बुझिरहेको छुइनँ खासमा। I am really confuse. Manoj भाइ, गर्मी छल्न आएको पसिना पसिना भइरहेको छु, अलिक कन्फ्युज भइरहेको छु म। यता यहाँ चाहिँ चिसो हावा है, चिसो हावा आएकै हो। तपाईँ त हिजो आउनुभएको थियो क्या हो?
कृष्णलाई म्यानेज गर्नु भनेको ठाउँ छैन कि, उनीहरूले म्यानेज गर्ने नै छैन टेबलै, धेरै मान्छे भएर क्या।
Side please, side please, side.
यता राख नानीहरू।
हाम्रो फ्यामिली ग्रुप आउँदैछ मजाले। शीतल चाहिँ शीतल छ है यहाँ, यहाँ शीतल।
अलिक मेरो एउटा फोटो लु।
यहाँ माथि चाहिँ ठाउँ छैन।
माथि रुम मात्र होला।
यो अनि 4000 अरे,
ए हो के त्यो माथि गएको 4000?
4000 रुम बस्ने होइन। अनि अब हामी त रुम बस्ने होइन। अनि यहाँ कृष्णकोले म्यानेज गरिदिउँ न, छैन कता टेबल भनेको एभाइलेबलै छैन अरे क्या।
टेबल पनि छैन।
न टेबल।
अब हामी के गर्छौँ त अब? कता उतातिर जाने?
अब यिनीहरू फोटो खिच्छ नि, तल जान्छ, तल रेस्टुरेन्टतिर।
ल ल ल, all are tired or what?
यस्तो म्यानेज
यहाँबाट देखिने भ्यूहरू, मेरो बुढी पनि राम्रो, भ्यू पनि राम्रो।
शनिबार भएर क्या, नत्र त।
यहाँ मैले दुईवटा चिज राम्रो देखेँ क्या भाइ।
कुन त्यस्तो धौलागिरी हो कि?
भाइ मैले एउटा दुईवटा चिज राम्रो देखेँ, एउटा भ्यू, अर्को मेरो बुढी। आयो है,
फोटो खिच न खुसी, तिमी छिटो।
गर्मी चल्न आएको तर पसिना पसिना भइरहेको छु। So I'm really confuse. बुग्नाम टिम्बरल्यान्डमा छ।
सुज हेर्न यहाँ सुज।
म तिम्रो फोटो खिचिदिन्छु, तर तिमी राम्रो केटी, च्वाक केटी भएको छेउमा गएर बस्नु पऱ्यो। ल छिटो।
हेर्नु न।
अघि क्यामेरा देखाउनु नदेखाउँदा त मस्किएर, अहिले क्यामेरा देखाएको त ओहो।
अलग्गै लेभल।
फोटो खिच्ने अरे कि? फोटो खिच्ने अरे होइन? राम्रै केटीको छेउमा गएर बस, म खिचिदिन्छु भनेको मस्किन्छ। बुझ्नुभयो? तिम्रो फुपूलाई हेर अनि कुन गीतको याद आउँछ तिमीलाई?
है मेरो।
आफ्नै छ पारा मेरो, आफ्नै छ आनी बानी। छोरीको फोटोसुट फेरि वा। ओ my God, अरे वा, अरे वा, वा वा, ल है, आइछ अरे।
मोडल।
फोटोग्राफर फोटो चाहिँ फेरि नराम्रो निस्क्यो भने फेरि फोटोग्राफरले
देखिरहेछ कालै आइरहेछ, मान्छे चाहिँ देखाएको छैन।
वा या फोटो कस्तो निस्क्यो हेरौँ त,
डल्लै आएको छ।
हेरौँ न।
बुझाएन, हेरौँ त। आमा।
वा फोटोग्राफर पनि खतरै रहेछ नि त।
यो कस्तो राम्रो थियो
ल ल, वा वा, खतरा खतरा फोटो आएछ।
यहाँ।
त्यहीँ गएर खिच पाले पालो तिमीहरू, कस्तो राम्रो फोटो, गजब फेभरेट हो।
यो चाहिँ फेभरेट हो मेरो।
वा
अगाडिदेखि हेरेको छैन यहाँ तिम्रो।
लेभलका है। हाम्रो गर्ल्सहरूलाई खोज्दा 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 लास्टमा कहाँ आएको रहेछ भन्दा त कहाँ अनि इबिसी पो आएको रहेछ त अनि। ए मनास्लु त हो, यहाँ चाहिँ इबिसी रहेछ है। हाम्रो गर्ल्सहरू त इबिसी पो आएको रहेछ त, एभरेस्ट बेस क्याम्प। यहाँ मार्दी हिमाल बेस क्याम्प, यो चाहिँ मनास्लु। आमामा, हामी धौलागिरीतिर है क्या। ओ ओ ओ पापा पनि आज याद आयो। प्लिज पापालाई पनि यहाँ फोटोको लागि बोलाइएको छ। सो पापा is here. ल राइट,
ल खिच्नु हामी तिनजनालाई।
फ्यामिली क्लिक जाने भयो।
बिचमा छु।
ल त।
बाबाको फोनबाट पनि खिच्नु नि हौ, मेरो स्पेस फुल भइसक्यो।
Oh my God. Oh my
उताबाट हेर है, नक्कलाबाट चस्मा लाउनु त टाउको।
Photo session. अरू खिचिदिनु होला नि त, त्यतिले पुग्छ त।
तपाईँ पुर्कीलाई अगाडि निकालिदिने होला। पहिलाको जमानामा खिच्दैन थियो।
अस्ति खिचेको त्यसले राम्रो।
जाउँ।
भेनाको रहेछ, राम्रो आउँछ होला नि त।
ग्रुपमा खिचौँ न अनि सबै।
यहाँबाट अब हामी फर्किँदैछौँ यो टेन्ट टाउनबाट। अब हामी जान्छौँ कहाँ भन्दाखेरि कुन ठाउँ भन्दै हुन्थ्यो, रातो माटे होला सायद, रातो माटे या खै यस्तैमा अब हामी जान्छौँ। त्यहाँ गएर खाजा खान्छौँ। यहाँ धेरै भिड थियो है, छोरीको टोलीहरू माथि नै छ, त्यस्तै हो होइन, उनीहरूलाई हिँड्ने मनै हुँदैन भने बुढी र भाइ तल पुगिसके टक्कसँगले। अब हामी अर्कै डेस्टिनेसनमा जान्छौँ। त्यता चाहिँ कस्तो हुन्छ अहिले एकछिन हेरौँ होला। त्यहाँ गएर बस न अनि जाउ न।
बस्दिनँ म।
लाग्छ नि मलाई।
मैले भिडियो बनाउन आँटेको। ह्यान्डसम भाइको पछाडि फेरि ब्युटिफुल प्लेस है यस्तो।
राम्रो थियो क्या भाइ, राम्रो देखेको।
छाला डढ्छ नि त।
त्यो डढिसकेको छिटो नि त, मलाई गालो पुग्छ।
आउँदैछ।
छैन।
आउँदैछ हौ बुझेको।
यस्तै हो नेपाल भनेको, हरियाली जङ्गल।
यो अब होइन भन्नु।
खुसबु, खुसबु, कस्तो फिल भइरहेछ प्लिज थोरै?
अहिले एकदम गर्मी गर्मी।
गर्मी र जाडो भन्ने कुरो त मैले तिमीलाई मौसम सोधेँ भने क्या, तिमीलाई चाहिँ कस्तो भइरहेछ, कस्तो अब फ्यामिली टाइम बिताउँदा राम्रो, यो ठाउँमा आउँदा कस्तो भइरहेछ भनेको क्या।
एकदम रमाइलो, एकदम एक्साइटिङ, एकदम दामी दामी।
हो, यस्तै तालले दिन्छ इन्टरभ्यू।
तर यस्तो क्या, तर यस्तो यो यहाँ यति दुःख गरेर आइसकेपछि होइन, अझै धेरै भाइब, अझै धेरै रमाइलो चाहिँ हुनुपर्छ, तर केही छैन त। मुला एउटाको लागि के आएको त?
हो, यस्तै केही बोल भने क्या।
I can't.
Company नै बन्द गरिन्छ नि।
I'm not in that mood क्या। अनि खानु पनि के अरे, जतिसुकै कस्टमर आएपछि अलिकति अब टाइम म्यानेज अलिकति बोल्नु यताउति चाहिँ हुनुपर्ने हो क्या।
दुईजना डन डन निस्क्यो।
दुईजना डन डन हो फेरि। हो, पछाडि रहेछ त केटो त। अब हाम्रो खाजाको टाइम यहाँ जस्तो देख्दैछु म। एउटा हाम्रो ग्याङ यता टक्कसँगले, अब यता मेन डन चाहिँ यता हुनुहुन्छ, उहाँ के खाँदै हुनुहुन्छ अब?
के हो यो? भाबीलाई के
खान आँटेको रहेछ, हेरौँ न।
हामी सिगरेट खानु।
पानी।
कहिले पसल खोल्नु भएको भयो नि तपाईँहरूले?
मैले?
हजुर।
खोइ पानी अघि पानी पानी छ त यहाँ।
सँगै जस्तो लाग्छ त तपाईँसँग त।
मैले भर्खर थापेको नि, आउनुहोस् है, आउनुहोस्, पानीपुरी खाएर जानु।
दामी सिन। अब मेरो मान्छेहरू चाहिँ कहाँ छन् भन्दाखेरि बजार छ होइन।
नानी गाडी।
ए।
जहाँ पनि इन्टरभ्यू लिइहाल्छ नि मेरो बुढी त। सल्लाह दिनु थाल्छ पो त, एडभाइस। के सल्लाह दिनुपर्ने छ कसैलाई?
छैन, गर्मी आराम त्यो डाँडामा चिसो हुन्छ भने नआए पनि हुन्छ गाइसहरू। एकदम गर्मी भएको छ त्यो भनेको हाम्रो उताको जस्तै गर्मी छ। सबिनले म त स्कुटीमा जाने हो।
तिमी स्कुटीमा जाने? ओके।
फ्लपी खोइ? कुन हो गाडी हाम्रो? म त यो गाडी भन्छु।
कसले किनेको सिस्नो?
मैले।
200को सिस्नो किनेको?
कुन त कुन सिस्नो? दाजु, कुन त कुन सिस्नो? नराम्रो हो।
राम्रो छैन।
यो चाहिँ के हो?
के छ दाइ, सिस्नु ठिकै छ?
मलाई केही जान्दिनँ त्यस्तो कुराहरू म।
गाडीमा अरे तपाईँ अगाडि बस्नु, राइना नाना र म आउँछु। जानु।
अगाडि बस्दै भन्नु।
जानु न, अगाडि बस्नु।
कस्तो गर्मी।
Go go go.
को जाने स्कुटीमा?
राइना नाना।
म त फेरि मलाई रिङ्गटा लाग्यो भने
गो गो, अगाडि अगाडि।
पछाडि।
अहिले त 5 मिनट मात्रै लाग्छ त्यहाँ पुग्नुलाई क्या।
कस्तो शीतल भयो एक्कासी।
त्यस्तो होइन।
मनोज दाइ, लग न।
अगाडि राख्नु न अनि कहाँ
म बस्छु अब।
छिरौँ छिरौँ, अब हामी कहाँ रे दाजु?
अब अलिकति आइतबारे त्यहाँ जाउँ, त्यहाँ गएर खाजासाजा खाने होला, अनि चाहिँ कुरो हुन्छ।
ल दाइ, हामी अर्को ठाउँ आइपुग्यौँ। अब हामी कहाँ आइपुग्यौँ भन्दाखेरि चाहिँ यो ठाउँमा आइपुग्यौँ, आइतबारे न्यू रमिते स्काई भ्यू रे। ल, अब हामी यहाँ खानासाना खाने ओर्ने कामहरू गर्छौँ। यस्तो दामी छ त, सोलर पनि राखेको रहेछ। त्यस परको भ्यू दामी लाग्यो मलाई चाहिँ। ओके, अब हामी यहाँ के गर्छौँ त, खानासाना खान्छौँ, के खान्छौँ है, भोक लाग्यो। यताबाट यो मेरो मान्छे यता आइसकेको छ, यताबाट भ्यू हेर्ने ठाउँ, खाने ठाउँ। ओके, यस्तो रहेछ यता है। अब हामी खाना खाने ठाउँमा त भ्यूहरू दामी। अघि पुगेको ठाउँ चाहिँ हामी पर यहाँनिर हो, त्यहाँबाट हामी यहाँ आयौँ।
रुममा सब अर्को गाडी आएको सब बस्ने हो त, रुममा छन् सब।
लामै टेबलमा बसिरहेको छ होइन। अब छिटो इन्टरभ्यू लिनु पऱ्यो त, को किन बसेको रहेछ।
त्यो बाइक
यसरी नै गर्नु पऱ्यो।
ओभर मर्छ त्यहाँ।
यहाँ त ठुलै मिटिङ हो जस्तो छ त।
थाहा पाएँ यसलाई यस्तो भएको छ।
अनि क्या यो ऐना हेर्छ।
हजुर, के के?
तेरो लप पर्दैछ किन?
गर्लफ्रेन्डको नाम भन्नु चाहिँ भाइ।
लप पर्दैछ नि, अहिले लप परेर छुटेर अनि सिक्नेको हुँदै गयो। नि नानी, लप पर्दा पिम्पल आउँछ नि। लप परेको छ छैन? उसमा कसैको लप परेको छ, कसैको पिम्पल छ, तेरो मात्रै पिम्पल छ।
भेलेटारमा चिसो त यहाँ हुन्छ, त्यही हो, यति त हो। त्यहाँ गर्नु त यत्तिकै छ
यो चाहिँ हाल्नुपर्छ क्या, यो चाहिँ हाल्नुपर्छ।
तेरो क्लासमा सबैभन्दा
होइन, यसो हल्का त अनि चट्ट यस्तो डाँडामा होइन, चट्ट चिलमा जोन भाइको गीतमा जोन भाइकै चस्मा लगाएर कस्तो फिल भइरहेछ हौ? नबोल्ने फिलमा भइरहेछ। दाजु, एक्सट्रिम खानुभयो कि बियर खानुभएको?
बियरै हो।
उहाँ चाहिँ अल्कोहलबाट टाढा, म पनि टाढा है, ओन्ली कफी। जोन चामलिङ राई, यता मेरो श्रीमती, उहाँ पुरा यता कभर गरिराख्नु भएको छ।
आनन्द पनि बस्नु पाइनँ हौ, डर लागेर।
गर्मीमा चिसो है, अलिकति यस्तो गरौँ है। हामी यहाँ छौँ अहिले।
अनि यस्तो भए यस्तो खोलेको छ।
गर्मी चल्दै, कालो बादल।
अब के होला त्यसको? अनि करेन्ट म त छेउमा बसेको, साला जेसुकै हुन्छ, मरेको म त करेन्टलाई पनि कुदिहाल्छ भनेर छेउ ढक्का छेउमा बसेको।
कुन चाहिँ दिनले चाहिँ भनेको अरे, रुख ढल्यो भने के गर्ने अरे?
यो सिधा हजुरले।
रुख ढल्यो भने के गर्नु, बस्दा बस्दै भन्नु अरे।
अगाडि यस्तो होइन, हामी सुरुमा त त्यहाँ गयौँ भने हेऱ्यौँ हुँदैन।
बिजी। गर्मीमा चिसो चिसो फ्यामिली आज चाहिँ मजा आएछ।
अनि अगाडि सिधा हुनुहुन्छ भने ऊ हो भने म हुन्छु, सिधा हुन्छ क्या।
अहिले मजा आउनु थाल्यो। ल, अब हामी जाने हो छोरो।
है। सिन त दामी छ नि होइन, कस्तो मजाको देखेँ कि यहाँबाट त। ओहो हेट, देखाउँदा देखाउँदै मजा पो आएछ यार। आजको गर्मी छोलियो। अब के गर्ने?
सबिनहरू कहाँ होला नि त।
अब जाने कि के गर्ने?
यस।
जाने?
यस।
कस्तो लाग्यो त आज?
कोर्स।
कस्तो लाग्यो?
खै।
कस्तो लाग्यो?
रमाइलो भयो।
यो फेसले, यो भोइसले त त्यस्तो लागेन मलाई। कस्तो दामी बादल है। फ्यामिली टाइम रियली एकदमै नाइस टाइम थियो। अब हामी 1 घन्टाभन्दा धेरै हामी ट्राभलिङ गर्छौँ फेरि घर पुग्न, होइन त?
Yes.
ओके।
यस।